निर्वाचन एक्सप्रेसका साथमा।
किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Prabhu Mahalakshmi Life Insurance Limited.
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
नमस्कार, निर्वाचन एक्सप्रेसमा स्वागत छ। आम निर्वाचन आइसक्यो। फागुन 21 को निर्वाचनका लागि अब 2-3 दिन मात्र बाँकी छ। उम्मेद्वार दलहरू घर दैलोको अन्तिम चटारोमा हुनुहुन्छ। घर दैलो र प्रचार प्रसारका लागि आज अन्तिम दिन हो। आजै रातिदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन एक्सप्रेसको उम्मेद्वारहरूसँग कुराकानीमा आज हामी कुराकानी गर्न गइरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूसँग। उहाँलाई स्वागत। डाक्टर साहब, निर्वाचन एक्सप्रेसमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद हजुर।
कस्तो छ चुनावी माहौल?
एकदमै राम्रो छ। दुई तिनवटा कारणले राम्रो छ। एउटा चाहिँ हामी जुन एजेन्डा लिएर मतदाताकामा गएका छौँ, घर दैलो गरेका छौँ, सबैले हाम्रो एजेन्डालाई मन पराएका छन्। राजाको कुरा मन पराएका छन्, धर्म रक्षाको कुरा मन पराएका छन्, भ्रष्टाचारको अन्त्यको कुरा मन पराएका छन्, युवा रोजगारी र लगानीको कुरा मन पराएका छन्, हाम्रा मुख्य एजेन्डाहरू। र जब हामी उहाँहरूसँग कुरा गर्छौँ, मुलुक त बिग्रियो, के गर्ने होला, राजा ल्याउनुपर्छ, अर्को उपाय छैन। अब राजा नभइकन मुलुकमा स्थिरता पनि नहुने भयो, मुलुकले निकास नपाउने भयो भन्ने आम मतदाताको त्यो सोचाइ मैले पाएँ। त्यो भनेको हाम्रो एजेन्डाप्रतिको ठुलो साथ र समर्थन। त्यसैले I'm really happy कि यो मतदातासँगको इन्टरेक्सनले, उहाँहरूसँगको कुराकानी सुन्दाखेरि हामीमा धेरै नै ऊर्जा भरिएको छ र आशा पलाएको छ।
डाक्टर साहब, अब चर्चित अधिवक्ता, त्यो क्षेत्रमा पनि धेरै अब चर्चित मुद्दाहरू तपाईँले अगाडि ल्याउनु भएको छ। तपाईँले त्यस क्षेत्रबाट नै समाजमा ठुलो योगदान पुर्याइरहनु भएको थियो। यो फेरि राजनीतिमा कसरी होमिनु भयो, कसरी सुरु भयो यात्रा?
कति कति राम्रो प्रश्न। त्यहाँबाट मैले राष्ट्रिय मुद्दाहरू, थुप्रै मुद्दाहरू उठाएँ। उदाहरणका लागि एनसेलले कर छलीको मुद्दा, खास गरिकन क्यापिटल गेन ट्याक्सको विषयमा 39 अरब रुपियाँ राज्य कोषमा लिएर आएँ मैले। लिपुलेक लिम्पियाधुरा कालापानीको इस्यु उठाएँ। त्यो बेला नाका के अरे कोभिड थियो, हामी सडकमा गयौँ, 600भन्दा बेसी हाम्रा साथीहरू गिरफ्तार भए, राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाव सिर्जना गरियो र अन्तिममा चुचे नक्सा आयो। त्यो विषयमा मैले रिसर्च गरेँ, विभिन्न प्रकाशनहरू गरिएका छन् देश विदेशमा, त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्यो। तर अर्को गम्भीर र डरलाग्दो नागरिकता विधेयक आयो। त्यसले कस्तो अवस्था सिर्जना गर्यो भने नेपालीहरूले नागरिकता नपाउने, विदेशीहरूले पाउने। भोलि हामी नेपालीहरूमा एउटा कस्तो देखियो अहिले भने हाम्रा छोराछोरी, भाइ भतिजा सबै विदेशमा फर्केर नआउने, अनि साउथतिरका मानिसहरू नेपालमा नागरिकता लिने। र राजनाथ सिंहले त भने नै नेपालको नागरिकताको 33% हाम्रा मान्छेहरूले पाएका छन् र धेरैले पाउन बाँकी छ भने। अब यो भयो भने इन्डियन लबीका मानिसहरूले, इन्डियाका मानिसहरूले नागरिकता पाउने र कतिपय चाइनिजहरूले पनि पाउने र हाम्रो भावी सन्ततिहरू विदेशमा जाने, उतै बस्ने, अनि 3-4वटा इलेक्सन पछाडि मुलुक चाहिँ विदेशीको हातमा पर्ने, सांसद पनि उनीहरू नै, नीति निर्माता पनि उनीहरू नै, सरकार पनि उनीहरूकै, बाँकी के रह्यो? त्यसले मैले त्यसको विरुद्धमा सडकमा ओर्लेँ, अदालतमा पनि गएँ। हाम्रो जलस्रोतमा इन्डियालाई सस्तोमा बेच्ने, इन्डियाबाट महँगोमा बिजुली किन्ने, अनि हाम्रो ड्यामको पानी बिना पैसा इन्डियालाई दिने, यस्ता किसिमका सम्झौताको विरुद्धमा पनि म अदालत गएँ।
अहिले रिसेन्टली डोल्मा इम्प्याक्टले अरबौँको कर नतिरिकन आफ्नो लगानी लाने गरी सरकारले निर्णय गर्यो, त्यसका विरुद्ध पनि अदालत गएर अहिले हामीले रोकेका छौँ। तर यो चाहिँ कस्तो रहेछ भने अदालत
त्यही त, न्याय क्षेत्रमा यति सक्रिय मान्छे फेरि किन राजनीति आउनु पर्यो? राजनीति नै चाहिँदो रहेछ कि के हो?
राइट किन चाहिँदो रहेछ भने हामी एउटा काम गर्छौँ, अर्को काम गर्छौँ, तर सरकार र पार्लियामेन्टले बनाउने पोलिसी ठिक भएन भने एउटा समस्या त समाधान हुन्छ, तर अनगिन्ती समस्याहरू उठ्दा रहेछन् र अन्तत यी समस्याहरूको सम्बोधन गर्ने निकाय भने चाहिँ पार्लियामेन्ट्री एक्जिक्युटिभ बडी नै हो, संसद नै हो। र संसदमा राष्ट्रिय मुद्दा बोकेका उठाएका व्यक्तिहरू पुगे भने त्यसले संसदमा एउटा सशक्त आवाज उठ्न सक्छ र आज मुलुक चाहिँ साँच्चै नै भने विषम परिस्थितिमा छ। त्यो विषम परिस्थितिलाई निकास दिनका लागि संविधानमा नै इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ। म आफै पनि संवैधानिक कानुनको विद्यार्थी, त्यसको अध्ययन गरेको, अध्यापन गराएको व्यक्ति भएको कारणले मेरो संसदमा उपस्थितिले संविधानको इन्टरभेन्सनमा योगदान पुर्याउँछ। त्यही कारणले पेसा व्यवसायबाट माथि उठेर नागरिकको भूमिका पनि खेल्नुपर्छ र त्यसको लागि राजनीति चाहिन्छ भनेरै म उम्मेदवार बनाए हो।
अघिल्लो पटक निर्वाचनमा सायद स्वतन्त्रबाट उठ्नु भएको थियो, अनि त्यसपछि पार्टी
उठिनँ म, होइन म उठिनँ।
खोल्नु भएको थियो, तब स्वतन्त्र हुनुहुन्थ्यो, त्यसपछि पार्टी खोल्नुभयो, अनि फेरि अहिले राप्रपामा आउनुभयो।
हजुर हजुर हो।
के स्थापित पार्टी नै चाहिँदो रहेछ अथवा राप्रपासँग तपाईँका एजेन्डा मुद्दाहरू मिलेका हुन्?
यस्तो के भयो भने राप्रपा र हाम्रो एजेन्डा त फरक थिएन, एउटै एजेन्डा थियो। तर जेनजी आन्दोलन पछाडि जब सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, 72वटा जिल्लामा एकैबाजी आगजनी र विध्वंस भयो, त्यो योजनाबद्ध रूपमा भयो। एकैबाजी यस्तो हुँदैन। त्यस पछाडि राजनीतिक वृत्तमा जे जस्ता शक्तिहरू एक ठाउँमा आए, मिल्न आए, मिले, त्यसले के देखायो भने राष्ट्रवादी शक्तिहरू, राष्ट्रिय एजेन्डा बोकेका शक्तिहरू एक ठाउँमा नआउने हो भने मुलुकले चाहिँ गलत बाटोमा मुलुक जान्छ। त्यसले मुलुकलाई निकास दिनका लागि सबै राष्ट्रवादीहरू एकै ठाउँमा आउनुपर्छ र त्यो शक्तिलाई ऐक्यबद्ध बनाउनुपर्छ भनेर हामी छुट्टै बस्नुभन्दा राप्रपामा नै एकीकरण गर्नु उपयुक्त हुन्छ भनेर हामी राप्रपामा आएका हौँ। यसले चाहिँ एउटा राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउनलाई धेरै ठुलो मद्दत पनि गरेको छ र अहिले एउटा त्यस किसिमको आभास पनि भएको छ।
राष्ट्रमाथि नै यस्तो आघात पर्ने स्थिति आइसक्यो र
अहिले कस्तो भयो भने मुलुक चाहिँ दुईटा भागमा विभक्त भयो, एउटा गणतन्त्रको कित्ता, अर्को राज संस्थासहितको लोकतन्त्रको कित्ता। अब गणतन्त्र कस्तो रह्यो भने गणतन्त्रले सिंहदरबार पनि बचाउन सकेन, सर्वोच्च पनि बचाउन सकेन, राष्ट्रपति भवन बचाएन, संसद बचाएन, 72 जिल्लामा तोडफोड भयो, राजनीतिक दलका कार्यालय तोडफोड भए, आगजनी भए, यो कुनै पनि संरक्षण गर्न सकेन। जुन सरकारले सिंहदरबार सर्वोच्च बचाउन सक्दैन त्यो व्यवस्था असफल हो एउटा। दोस्रो, गणतन्त्रमा भ्रष्टाचारै भ्रष्टाचार, काण्डै काण्ड, व्यथित नै व्यथिति, लुटतन्त्रै लुटतन्त्र, यसले कुनै पनि समस्या समाधान गर्न सकेन। र भ्रष्टाचार र राजनीति चाहिँ एकअर्कासँग जोडिए। राजनीति गर्नु भनेको भ्रष्टाचार गर्नु, भ्रष्टाचार गर्नको लागि राजनीति गर्नु जस्तो भयो। त्यसले पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिक अपराधीकरणले जुन किसिमले एउटा किल्ला गाड्यो त्यसलाई भत्काउन जरुरी थियो र गणतन्त्र चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्ने एउटा व्यवस्था जस्तो भयो। यसको अर्को असफलता। तेस्रो असफलता, जतिसुकै भने पनि महिलाहरूलाई सशक्तिकरण गर्न सकेन। महिलाहरू अझै पनि पछाडि नै छन्, उनीहरूलाई जसरी सशक्तिकरण गर्नुपर्थ्यो त्यो पनि सम्भव भएन। र अझै महत्त्वपूर्ण त आम युवाहरूमा होप नै सिर्जना भएन, सब निराश, मुलुकमा केही हुन्छ भन्ने विश्वासै छैन। त्यसले सिङ्गो मुलुकमा निराशा र अविश्वास सिर्जना गर्यो। त्यसैले गणतन्त्र असफल भयो। र अन्य पार्टीहरू काङ्ग्रेस, एमाले, हिजोको माओवादी, अहिलेको तारा, राजसपा, यी सबै गणतन्त्र बोकिराखेका छन्। जुन व्यवस्था असफल भयो, जसले मुलुक बचाउन सकेन, त्यो असफल व्यवस्था बोक्ने एकातिर र अबको मुलुकको निकास, राजनीतिक, आर्थिक, सामाजिक निकास चाहिँ लोकतन्त्र सहितको राज संस्था हो है या राज संस्था सहितको लोकतन्त्र हो है भन्ने विचार बोक्ने चाहिँ राप्रपा।
व्यवस्था असफल कि पात्र प्रवृत्ति असफल हो?
व्यवस्था पनि असफल, पात्र र प्रवृत्ति पनि असफल। व्यवस्था सफल हुन्थ्यो भने भ्रष्टाचारको अन्त्य हुन्थ्यो, भ्रष्टाचारीहरूमाथि कारवाही हुन्थ्यो, राजनीतिक अपराधीकरणको अन्त्य हुन्थ्यो, राज्यका साधन र स्रोतहरूको जसरी लुटतन्त्र भइरहेछ त्यो हुँदैन थियो। जताततै सेटिङ, जताततै व्यथिति र बेरुजु, इभन बेरुजी त बालनजीको सम्ममा पनि रहेछ। यो सबै गणतन्त्रको उपज हो, व्यवस्थाको उपज हो। व्यवस्था ठिक भइसके पछाडि साउथ कोरिया जस्तो हुन्थ्यो होला, किनकि त्यहाँको राष्ट्रपति आफैले भ्रष्टाचार गरेका थिएन, उनको साथी मार्फत जुन भ्रष्टाचार भयो त्यसमा उनलाई पनि को अक्युजको रूपमा मुद्दा चलाए 25 वर्ष जेल गइन्। व्यवस्था ठिक हुँदा चाहिँ त्यस्तो हुन्छ। तसर्थ यहाँको व्यवस्था पनि असफल भयो। व्यवस्था असफल भएपछि अवस्था परिवर्तन हुँदैन र पात्रहरू पनि गलत भए। यो सबै कुरालाई परिवर्तन गर्नको लागि साँच्चीकै परिवर्तनको एजेन्डा लिएको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। उसले के भन्यो भने, हामीले के भनेका छौँ भने, हिजो बीपीले भने जस्तै, मदन भण्डारीले भने जस्तै राज संस्था सहितको लोकतन्त्र, राजा र लोकतन्त्र चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन्। लोकतन्त्रबाट राजालाई अलग्याइयो भने पनि लोकतन्त्रले काम गर्न सक्दो रहन्छ, गणतन्त्र सहितको लोकतन्त्रले काम गर्न सक्दो रहने रहेछ। त्यसैले राज संस्था नै चाहिने रहेछ। लोकतन्त्र बिनाको राज संस्थाले पनि काम गर्दो रहन्छ, राजतन्त्रले काम गर्दो रहने रहेछ। पञ्चायतमा डेमोक्रेसी बिनाको राजतन्त्र थियो, त्यसले काम गर्न सकेन। अहिले राज संस्था बिनाको गणतन्त्र भयो, त्यसले पनि काम गर्न सकेन। त्यसले अब नयाँ विचार चाहिँ के हो भने, दशकौँ अगाडि बीपीले भने जस्तै र अहिले महाराज धीराजले र मैले पनि लामो समयदेखि भनिरहेको राष्ट्रिय एकता र राष्ट्रिय सहमति, त्यो भनेको राजा, राजनीतिक दल र आम नागरिकहरूले राज संस्थासहितको लोकतन्त्रको एजेन्डा स्थापित गरेपछि, संवैधानिक रूपमै त्यो व्यवस्थालाई अङ्गीकार गरेपछि मात्रै मुलुकले राजनीतिक स्थायित्व पाउँछ। जब राजनीतिक स्थायित्व जबसम्म मुलुकले पाउँदैन तबसम्म लगानी पनि हुँदैन, रोजगारी पनि हुँदैन, होप पनि हुँदैन र आर्थिक समृद्धि पनि हुँदैन। त्यसैले आर्थिक समृद्धि लगायत आशा, युवाहरूको रोजगारी सबै कुरा कहाँनिर बाधक बन्यो भने व्यवस्था नै बाधक बन्यो, गणतन्त्र नै बाधक बन्यो। त्यसैले हामी के भन्छौँ भने यो गणतन्त्र कुनै निर्विकल्प कुरा होइन। कुनै पनि सिस्टम सधैँ निर्विकल्प हुँदैन। मुलुकको हितमा जसले काम गर्छ त्यही चाहिन्छ। त्यसैले आज राज संस्थासहितको लोकतन्त्रले मात्रै राजनीतिक निकास दिन सक्छ, त्यो एजेन्डा हामीसँग छ। त्यही भएका कारणले असफल भएको गणतन्त्रको एजेन्डा बोकेर उहाँहरूले मुलुकलाई पार लाउनुहुन्न। यो कन्टेक्समा आम मतदाताहरूले मत दिनुपर्ने, साथ र समर्थन दिनुपर्ने। एकछिन सडकमा आएर हल्ला गर्ने हो गरेर हुँदैन, एकछिनको आवेश र आक्रोशले हुँदैन। राजनीति भनेको मुलुकलाई निकास दिने नीतिगत संरचनाको कुरा हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम मतदाताले पत्याउँछन्, किनकि आज मुलुक दुखेको छ सबैलाई, मुलुक बिग्रियो भन्ने चिन्ता सबैमा छ। त्यो चिन्ता भएपछि त मुलुक बनाउनु पर्यो नि। मुलुक बनाउनलाई राप्रपाले लिएको राज संस्थासहितको लोकतन्त्रको एजेन्डालाई मतदाताले साथ दिन्छन् र दिनु पनि पर्दछ र दिनुहोस् भनेर म अनुरोध पनि गर्दछु।
राज संस्थासहितको लोकतन्त्र र स्पष्ट रूपमा राप्रपाले मात्रै लियो, अरू बाँकी त सबै गणतन्त्रवादी भए कि भित्रभित्र चाहिँ उनीहरूले पनि स्वीकार गरेका छन् के हो?
राइट, सबै गणतन्त्रवादी। जस्तो काङ्ग्रेसभित्र पनि एउटा ठुलो तब्का छ जसले बीपीको विचारलाई स्वीकार गर्छ, त्यो भनेको राज संस्थासहितको लोकतन्त्र नै हो। एमालेभित्र पनि एउटा ठुलो तब्का छ जसले मदन भण्डारीको विचार स्वीकार गर्छ, अर्थात् राजा चाहिँ खोपीको देवता हुन्। त्यो भनेको के हो भने राजा सम्मानित छन्, राजालाई सबैले आदर सम्मान गर्छन्, राजा राजनीतिभन्दा माथि छन्। त्यसले मदन भण्डारीको विचारमा पनि राज संस्थासहितकै डेमोक्रेसी थियो, बीपीको विचारमा पनि राज संस्थासहितकै डेमोक्रेसी थियो। यो विचार मान्ने व्यक्तिहरू त्यहाँभित्र छन्। उहाँहरूले अहिले गणतन्त्र असफल भइसके पछाडि यो विचारलाई साथ र समर्थन गर्ने व्यक्तिहरूको सङ्ख्या बढेको छ। त्यसैले एमालेप्रति पनि एमालेका मानिसहरूको आक्रोश छ, काङ्ग्रेसभित्र पनि काङ्ग्रेसप्रतिको आक्रोश छ र त्यो मत पनि अरू कसैलाई जाँदैन, राप्रपालाई नै जान्छ। र हामी अनुरोध पनि गर्छौँ, तपाईँहरूको एजेन्डा त हामीले बोकेका छौँ, मदन भण्डारीको एजेन्डा पनि हामीले बोकेका छौँ, बीपीको एजेन्डा पनि हामीले बोकेका छौँ, राजाको एजेन्डा पनि हामीले बोकेका छौँ। राज संस्था, मदन भण्डारीको विचार, बीपीको विचारलाई एक ठाउँमा ल्याउनु भनेकै राष्ट्रिय एकता र राष्ट्रिय सहमति हो, त्यसले मात्रै निकास दिन्छ।
राज संस्थाले त दुर्गा प्रसाईले पनि बोक्नु भएको छ, तपाईँहरूभन्दा अझै कडासित।
होइन, राज संस्था आउनका लागि पाँचवटा कुरा चाहिन्छ। एउटा जिम्मेवार सडक चाहिन्छ, सडकमा दुर्गाजी पनि हुनुहुन्छ, हामीहरू सबै सडकमा छौँ। दोस्रो, सशक्त संसद चाहिन्छ दोस्रो। तेस्रो, राप्रपाले मात्रै यो एजेन्डा बोकेर हुँदैन, काङ्ग्रेस एमाले पनि बोक्नुपर्छ कम्तीमा। त्यस पछाडि विदेशी मित्र राष्ट्रहरूले पनि अब यो मुलुकलाई, नेपाललाई स्थिर बनाउन राज संस्था चाहिन्छ भन्ने कुरा महसुस गर्नुपर्छ। त्यसको लागि संसदमा नै भूमिका खेल्नुपर्छ। र पाँचौँ, संविधानमा परिमार्जन गर्नुपर्छ, कन्स्टिट्युसनल इन्टरभेन्सन चाहिन्छ। यति भयो भने राज संस्था आउँछ। त्यसका लागि सडक मात्रै पनि पर्याप्त छैन, संसद मात्रै पनि पर्याप्त छैन। यी पाँचवटा कुरालाई एक ठाउँमा मिलाउन सकियो भने त्यसले मात्रै राष्ट्रिय एकता र सहमतिको वातावरण बनाउँछ। सडकबाट काङ्ग्रेसलाई माइनस गरेर, एमालेलाई माइनस गरेर या अरू पार्टीलाई माइनस गरेर द्वन्द्व सिर्जना गरेर राज संस्था आउँदैन। राजाको इच्छा पनि त्यो होइन। राजा सबैका साझा हुन्, काङ्ग्रेसका पनि एमालेका पनि सबै पार्टीका हुन्, राप्रपाका मात्रै होइनन्। त्यो कारणले गर्दा अहिले काङ्ग्रेस र एमाले र अरू पार्टीहरूले राज संस्थाको एजेन्डा नबोकेको, धर्मको एजेन्डा नबोकेको, बरु धर्मप्रति तिरस्कार गरेको, वितृष्णा सिर्जना गरेको, असम्मान सिर्जना गरेको, यी यावत कारणले गर्दाखेरि राप्रपा चाहिँ मैले अहिले सशक्त देखिराखेको छु। र निर्वाचन क्षेत्र 4 मा आम मतदाताको मलाई जुन किसिमको साथ र समर्थन छ, म धेरै नै आशावादी छु कि निर्वाचन क्षेत्र नम्बर 4 मा हलो चुनाव चिन्हले अत्यधिक बहुमतले विजय प्राप्त गर्छ भन्ने कुरा म विश्वस्त छु।
संसदमा सशक्त भूमिका खेल्नको लागि त एउटा कि सबैले एक्सेप्ट गर्नु पर्यो तपाईँहरूको एजेन्डा मान्नलाई, कि तपाईँहरूकै बहुमत पुग्नु पर्यो, होइन? कति पुग्छ यो निर्वाचनमा, के आकलन गर्नुभएको छ?
अब सबै मान्छेका आफ्ना आकलन छन्, म त्यस्तो आकलन गर्न चाहन्न, किनकि त्यो एउटा अनुमान गर्नु राम्रो होइन, तथ्यपरक रूपमा विश्लेषण गर्नु राम्रो हुन्छ। तर मेरो चाहना चाहिँ के हो भने यो मुलुकलाई बचाउनका लागि, मुलुकलाई निकास दिनका लागि, मुलुकलाई बर्बादीबाट निकास दिनका लागि एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुलुकभरि मतदान गरिदिनुहोस्, प्रत्यक्षमा गरिदिनुहोस्, समानुपातिकमा गरिदिनुहोस् र हामीलाई बहुमत दिनुहोस्, सशक्त पार्टी बनाइदिनुहोस्। त्यो भयो भने यी एजेन्डाहरू सशक्त रूपमा संसदमा उठ्छन् र त्यसले निकासको लागि एउटा मार्गचित्र सिर्जना गर्छ र त्यस किसिमको एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउँछ। त्यसका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदाताको, नागरिकको साथ र समर्थन जरुरी छ। म त के भन्छु भने यो निर्वाचन भनेको एक किसिमको जनमत सङ्ग्रह हो। त्यसले अहिले हामी कुन पार्टीमा छौँ भनेर होइन कि कुन एजेन्डालाई भोट दिने,
तपाईँहरूको एजेन्डाको एक किसिमले जनमत सङ्ग्रह एउटा परीक्षण हुँदैछ।
राइट, एउटा परीक्षण नै हो।
डाक्टर साहबले क्षेत्र नम्बर 4 नै किन रोज्नुभयो?
यसका पछाडि तीन चारवटा कारण छन्। म एमसिसी मुलुकको अहितमा छ, यो घातक छ भन्ने मान्छे, गगन थापाजी संसदबाट एमसिसी पास गराउने मान्छे, म एनसेलको विरुद्ध सडकमा लड्ने, उहाँहरू एनसेललाई समर्थन गर्ने, म लिपुलेख लिम्पियाधुरा कालोपानीको विषयमा सडकमा लड्ने, उहाँहरू चुपचाप बस्ने, इन्डिया एउटा शक्तिशाली मुलुक हो, यसलाई यसमा औँला ठड्याउनु हुँदैन, उसलाई बिच्काउनु हुँदैन भन्ने। नागरिकताको विषयमा म सडकमा लड्ने, उहाँहरू नागरिकता विधेयक पास गर्ने, म मुलुकको एजेन्डा बोक्ने सडकमा र अदालतमा, उहाँहरू मुलुकको अहितका एजेन्डा संसदमा पास गर्ने। त्यसैले मलाई के लाग्यो भने अब गगनजी नेपाली काङ्ग्रेसको सभापति पनि भए, उनको विरुद्धमा नै एजेन्डाका लागि लड्नुपर्छ। व्यक्तिगत रूपमा मेरो गगन थापाजीसँग राम्रो छ, म उहाँलाई आदर सम्मानै गर्छु, तर यो कुरा व्यक्तिगत कुरा होइन, यो कुरा त एजेन्डाको कुरा हो। त्यसैले एजेन्डाको लागि यो लडाइँ थियो, तर उहाँ त्यहाँबाट छोड्नुभयो
भनेपछि गगन थापासँगै प्रतिस्पर्धाका लागि तपाईँ त्यसबाट उम्मेदवारी दिनुभयो।
हो। तर गगन थापाजीको प्रतिनिधि हुनुहुन्छ नि। हिजो एमालेका साथीहरू पनि संसदमा नागरिकता विधेयक पास गराए, एमसिसी पास गराए, एनसेलसँग साँठगाँठ गरे। अझ दुर्गा प्रसाईजीको भनाइअनुसार त विदेशमा भएका चलखेलहरू छन्। यी सबै कारणले गर्दाखेरि अहिलेको यो एजेन्डा चाहिँ, अहिलेको निर्वाचन चाहिँ राज संस्थासहितको लोकतन्त्र कि गणतन्त्र, धर्मसापेक्ष राज्य कि निरपेक्ष राज्य, सङ्घीयतामा आमूल रूपमा परिवर्तन गर्नुपर्छ कि यही सङ्घीयतालाई जोगाउने हो, स्थानीय तहलाई अझै बेसी मजबुत बनाउने कि राजनीतिकरण गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि अहिलेकै प्रणाली, सांसद मन्त्री बन्न पाउने कि नपाउने, यी महत्त्वपूर्ण एजेन्डाको निर्वाचन हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा चाहिँ सुशासनको पक्षमा छ, भ्रष्टाचारको अन्त्यको पक्षमा छ र जेन्जीको एजेन्डा बोकेको छ। अरू पार्टीहरूले खास गरिकन रासोपाले जेन्जीलाई धोका दियो, जेन्जीको एजेन्डालाई कुठाराघात गरे। त्यसले हामी के भन्छौँ भने जेन्जीको साँचो प्रतिनिधि पनि हामी नै हौँ।
अहिले त सबैले जेन्जीको चाहिँ हामी नै हौँ भन्ने अवस्था आयो त सर। रासोपा त हामी नै हौँ भनेर उसले त धेरै प्रभाव पारेर जताततै प्रभाव जमाइरहेछ त।
हो, सिंहदरबार जलाउने धेरै मान्छेहरू त्यहाँ पुगेका छन्, सिंहदरबार जल्दा दमकल नपठाउने मान्छे प्रधानमन्त्रीका क्यान्डिडेट छन्। यी सब कुराको विश्लेषण गरौँला कुनै दिन। तर मैले छोटकरीमा भन्ने खोजेको एजेन्डाको कुरा हो नि। सिंहदरबार जल्दा खुसी हुने मान्छे रासोपामा प्रवेश गर्दैमा जेन्जीहरू रासोपामा गए भन्ने होइन नि। त्यो त जेन्जीको एजेन्डा सिंहदरबार जलाउने त थिएन। जेन्जीले त भ्रष्टाचारको अन्त्य होस्, सुशासन होस् भन्यो। सुशासनका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्यो, सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन भन्यो। जुन एजेन्डा मैले आजभन्दा 10 वर्ष अगाडिदेखि सडकमा उठाइराखेको एजेन्डा हुन्।
अहिले त धेरैकै घोषणापत्रमा छ त्यो,
हो, जुन एजेन्डामा म सडकमा गएँ, आज सबै पार्टीहरूको त्यही एजेन्डा छ,
कमसेकम घोषणापत्रमा चाहिँ ल्याएका छन्।
ल्याएका छन्, कम्तीमा ल्याएका छन्। तर त्यो एजेन्डा जसले उठायो त्यो व्यक्ति संसदमा जानु त त्यो एजेन्डाको लागि हितकारक नै हुन्छ नि, फाइदा नै हुन्छ नि। असर त मेरो 4 नम्बर क्षेत्रमा उठ्नु चाहिँ अर्को एउटा कारण के हो भने 4 नम्बर क्षेत्र चाहिँ यो पशुपतिको क्षेत्र हो, मैतीदेवीको क्षेत्र हो, गुहेश्वरीको क्षेत्र हो, किराँतेश्वरको क्षेत्र हो, चाबेल गणेशको क्षेत्र हो, विभिन्न गुम्बाहरूको क्षेत्र हो, मठ मन्दिरको क्षेत्र हो, यो सम्पदा हो। र यहाँका नागरिकहरू मतदाताहरू सचेत छन्। विभिन्न क्षेत्र र मा आफ्नो किसिमको विज्ञता भएका अगाडि बढेका मानिसहरू छन्, व्यापारीहरू छन्, बुद्धिजीवीहरू छन्, पढालेखा मान्छेहरू छन्, विभिन्न किसिमका पेसा व्यवसाय गरेका मान्छेहरू छन्। त्यसले यी सचेत मतदाता छन्। यी सचेत मतदाताले राष्ट्रिय एजेन्डा बोक्छन् र राष्ट्रको अहिलेको विकट परिस्थितिबाट, यो सङ्कटबाट मुलुकलाई बचाउनलाई हाम्रो एजेन्डालाई साथ दिन्छन्। त्यो विश्वास पनि मेरो हो। त्यसले यी विभिन्न कारणले मैले 4 नम्बरमा उम्मेदवारी दिएको र म मेरो अहिलेको आवाज, हिजो सुरुमा म जाँदाखेरि म एउटा पहिलोचोटि संसदमा उठेको मान्छे, म त पेसाकर्मी हो, मलाई धेरै कुरा थाहा थिएन। तर अहिले मलाई के थाहा भयो भने वास्तवमा मतदाताहरूले क्लोजली हेरेका हुँदो रहेछन्, एजेन्डा बुझेका हुँदो रहेछन् र कसलाई भोट दिने कसलाई नदिने भन्ने कुरा मनमा राखेका हुँदो रहेछन् र उनीहरू साँच्चै नै मुलुकप्रति चिन्तित रहेछन् र यो मुलुकलाई जोगाउन, निकास दिनका लागि राइट मान्छेलाई, राइट एजेन्डालाई साथ दिन्छन् भन्ने कुरा चाहिँ मैले बुझेँ।
हेर्दाखेरि त सबैले नयाँ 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 भने जस्तो देखिन्छ, तर मतदाताहरूले चाहिँ मेन रूपमा केलाउँदै रहेछन्, के भन्दा रहेछन् खास उहाँहरू?
हजुर, होइन, नयाँ भनेको त राजासहितको लोकतन्त्र नयाँ हो, धर्मसापेक्ष राज्य नयाँ हो। किन धर्मको कुरा मैले गरिरहेको छु भने नेपालको निर्माण र विकास नै धर्मसँग जोडिया छ। असङ्ख्य ऋषिमुनिहरूको तपस्या, साधु सन्त महन्तहरूको योगदान र यही माटोले जन्माएका हिन्दू, बुद्ध, किराँत जस्ता धर्महरूको योगदानका कारणले यो मुलुक चाहिँ बनिएको छ। यो मुलुकको माटो नै, यो मुलुकको उत्पत्ति नै, यसको विकास नै धर्मसँग जोडिएको छ। धर्मबाट नेपाललाई अलग्याउने हो भने नेपालको पहिचानै गुम्छ। धर्म केवल नेपालमा व्यक्तिको आस्थाको कुरा मात्रै छैन, राज्यसँग जोडिएको कुरा छ। त्यसैले हामीले धर्मनिरपेक्ष राज्य बनाउँदाखेरि आज जसरी अमेरिकी सेना नेपालको भूमिमा आएर परेड खेल्यो, त्यो एमसिसीको परिणाम हो। जसरी आज हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा नआऊ भन्न थाले, जसरी गाई काटेर खानेकुराहरू गर्न थाले, यो अराजकताले मान्छेहरू आज सशङ्कित छन्। त्यसैले हामी के भनिरहेछौँ भने मुलुकको पहिचानप्रति गम्भीर नहुने हो भने मुलुकले दुःख पाउँछ। धर्म नेपालको पहिचान हो। यी सम्पूर्ण कुरालाई हेर्दाखेरि हामीले लिएका एजेन्डाहरू चाहिँ सही रहेछन् र यो एजेन्डा नयाँ भएको कारणले हामी चाहिँ नयाँ हौँ, राप्रपा चाहिँ नयाँ हो। गणतन्त्र असफल छ, त्यो एजेन्डा बोक्नेहरू चाहिँ पुराना हुन् र फेरि रासपा त दुई दुईचोटि सरकारमा बसिसक्यो नि, केही उपलब्धि गर्न सकेन, केही कामै गर्न सकेन। त्यसले उहाँहरू त हिजोकै पुरा सत्ताका लागि हिजोकै पार्टीहरूसँग।
नयाँ भनेको हामी मात्रै भनिरहनु भएको छ त उहाँहरूले त फेरि
नयाँको परिभाषा कसरी गर्ने? नयाँको परिभाषा राजनीतिमा एजेन्डाले गर्छ, राजनीतिमा परिवर्तनको आकाङ्क्षाले गर्छ। सत्ताको लिप्सा र प्रधानमन्त्रीको होडले नयाँ हुँदैन, सडकको एकछिनको भिडले र रोमाञ्चक कुरा गरेर नयाँ हुँदैन, एजेन्डाविहीन तरिकाले गरिने राजनीति नयाँ हुँदैन, त्यो घातक हुन्छ।
असल सक्षम चाहिँ हुनु पर्यो है खासमा।
हो, व्यक्ति पनि असल र सक्षम हुनु पर्यो। संसदमा जाने व्यक्ति त संविधान, कानुन, नीति बुझेको व्यक्ति हुनु पर्यो, किनकि त्यो ठाउँ भनेको नीति बनाउने, कानुन बनाउने, संविधानसँग सम्बन्धित कामहरू गर्ने ठाउँ हो। अब यो कन्टेक्समा रासोपाले दिएका धेरै उम्मेद्वारहरू, म उहाँहरूको नाम नलिउँ, नीति संविधान कानुन बुझ्दै नबुझेका र राजनीति नै नबुझेका व्यक्तिहरू छन्। त्यसले त मुलुकलाई दुर्घटनामा लान्छ। राजनीति एकछिनको लहर होइन, हल्ला होइन, रोमान्स पनि होइन। त्यसैले राजनीति चाहिँ मुलुकलाई डोर्याउने मुख्य नीति भएको कारणले, राजनीति मुख्य नीति भएको कारणले त्यो विषयका विज्ञहरू, बुझेका, अनुभवी, सक्षम व्यक्तिहरूलाई मतदाताले चुन्छन्, छान्छन् र त्यसै गर्नुपर्छ भन्ने मेरो आग्रह र निवेदन पनि हो।
क्षेत्र नम्बर 4बाट तपाईँले अब गगन थापासँगै प्रतिस्पर्धा गर्ने उद्देश्यले त्यहाँबाट उम्मेदवारी दिनुभयो, तर उहाँ चाहिँ सर्लाहीतिर लाग्नुभयो। त्यहाँ उहाँका होइन उहाँको तर्फबाट सचिन तिमिल्सिना हुनुहुन्छ, पुकार बम हुनुहुन्छ, अनि त्यसपछि एमालेबाट राजन भट्टराई पनि हुनुहुन्छ। 28-29 जना मध्ये 4-5 जना एकदम पपुलर एउटा स्थान बनाइसकेकाहरू हुनुहुन्छ। तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग?
व्यक्तिगत रूपमा मेरो कसैसँग प्रतिस्पर्धा नै छैन, किनभने यो लडाइँ भनेको एजेन्डाको लडाइँ हो। उहाँहरू सबै असफल गणतन्त्रको एजेन्डा बोक्नुहुन्छ, धर्मविरोधी एजेन्डा बोक्नुहुन्छ, अनि चुनाव आएपछि एकछिन मन्दिरमा गएर टीका लाउनुहुन्छ, मान्छेलाई झुक्क्याउनुहुन्छ। राजनीति त आस्थाको कुरा हो नि, आफ्नो एजेन्डाप्रति त निष्ठावान हुनु पऱ्यो नि। हामी जे एजेन्डा हो त्यही आस्था बोकेका छौँ, हामी प्रष्ट छौँ। त्यसैले कुनै व्यक्तिसँगको होइन कि सिङ्गो एजेन्डासँगको यो प्रतिस्पर्धा हो। गणतन्त्र भर्सेस राज संस्थासहितको लोकतन्त्रको प्रतिस्पर्धा हो। धर्मनिरपेक्षता भर्सेस धर्मसापेक्ष राज्यको प्रतिस्पर्धा हो। हिन्दू, बुद्ध, किराँत सहितका धर्मको रक्षा गर्ने, वैदिक सनातन सभ्यताको रक्षा गर्ने, सर्वधर्म समभाव, सबै धर्महरूको रक्षा गर्ने, यो विचार र धर्म नमान्ने धर्मनिरपेक्षताको लडाइँ हो यो। भ्रष्टाचारको अन्त्य गर्न नसक्ने गणतन्त्र र भ्रष्टाचारको अन्त्य गर्ने विचार बोकेको पार्टीबीचको प्रतिस्पर्धा हो यो। त्यसैले हाम्रो कोही पनि प्रतिस्पर्धी नै छैन, उहाँहरू सबै हाम्रा प्रतिस्पर्धी हो, तर उहाँहरूले असफल एजेन्डा बोकेको कारणले उहाँहरू प्रतिस्पर्धी हुन सक्नुहुन्न भन्ने हाम्रो ठनाइ छ।
हजुर, तपाईँको त्यस क्षेत्रका तपाईँको स्पेसिफिक एजेन्डा के के हो सर?
तीन चारवटा एजेन्डा छन् क्षेत्रगत रूपमा। एउटा त्यहाँको ढलको समस्या छ, बाटोको समस्या छ, पानीको समस्या छ, खोला किनारका घरहरूको किनारा छ, सम्पदाको समस्या छ। यी सबै समस्याहरू चाहिँ वास्तवमा स्थानीय सरकारले पुरा गर्नुपर्ने। ती तीनचोटि निर्वाचित भएका, ती तीनचोटि निर्वाचन लडेका, हारे पनि त्यो रिस्पोन्सिबिलिटी त हुन्छ नि, अकाउन्टेबिलिटी हुन्छ नि, उहाँहरूले गर्नु भएन। तसर्थ मैले के भनेको छु भने मैले जितौँला या हारौँला, यी समस्या समाधान गर्नका लागि म स्थानीय सरकारमा तपाईँहरूसँग जान्छु, प्रदेशमा जान्छु, सिंहदरबार जान्छु, भएन भने अदालत पनि जान्छु। तपाईँहरू सँगसँगै म उभिन्छु। मैले जित्दैमा तपाईँको समस्या समाधान भइहाल्ने छु मुन्तर हुने होइन, तर तपाईँसँग तपाईँको समस्या समाधान गर्न म उभिन्छु, त्यो अनेस्टी मसँग छ भनेर मैले उहाँहरूलाई भनेको छु। त्यसैले यी स्थानीय समस्या र मूलत 4 नम्बर क्षेत्र चाहिँ राष्ट्रिय एजेन्डा बोक्ने भएकोले अहिले मुलुकलाई यो विदेशीहरूको चलखेलबाट निकाल्नु पर्यो। American Youth Council, Barbara Foundation लगायतका यी चलखेलबाट निकाल्नु पर्यो। अमेरिकन सेनाले आएर परेड खेल्ने अवस्थाबाट यसलाई निकाल्नु पर्यो र त्यो अवस्थाबाट निकास दिनका लागि राज संस्थासहितको लोकतन्त्रलाई साथ दिनुहोस्, यसले मात्रै मुलुकको हित गर्छ भन्ने जुन हाम्रो एजेन्डा छ त्यसमा नै मेरो मुख्य उहाँहरूलाई अनुरोध हो र त्यसमा उहाँहरूको साथ र समर्थन हुन्छ भन्ने कुरो विश्वास हो।
राज संस्था अनि हिन्दू राज्य, युवा रोजगारी, भ्रष्टाचार अन्त्य, मुख्य तपाईँहरूको स्लोगन यही नै भयो।
राइट।
हजुर, यसको रोड म्याप के हो, कसरी प्राप्त गर्ने त?
म भ्रष्टाचारबाट सुरु गरौँ। अहिले गणतन्त्रले किन भ्रष्टाचार अन्त्य गर्न सकेन भने संवैधानिक परिषदले अख्तियार प्रमुख र अख्तियारका आयुक्तहरू नियुक्त गर्छ र संवैधानिक परिषदमा प्रधानमन्त्री र दलका नेताहरू हुन्छन्। उनीहरूले नियुक्त गरेका व्यक्तिले उनीहरूलाई कारवाही गर्न सक्दैन। अनि प्रधानमन्त्री या दलका नेताहरूको आशीर्वाद प्राप्त भएसम्म कारवाही हुँदैन। जसलाई पाखा लगाउनु पर्ने छ, किनारा लगाउनु पर्छ, त्यसमाथि मात्रै कारवाही हुन्छ। यो अवस्थामा गणतन्त्र भ्रष्टाचार अन्त्य गर्न असफल भयो। अब के त निकास भन्दाखेरि अख्तियारका आयुक्तहरूको नियुक्ति चाहिँ राजनीतिभन्दा माथि उठेको संस्था अर्थात् राज संस्थाबाट गर्ने, उनीहरूको स्वाधीनता पनि त्यहीँबाट रक्षा गर्ने। त्यो भइसकेपछि उनीहरूले प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने पनि कारवाही गर्न सक्छन्। यो एजेन्डाले भ्रष्टाचारको अन्त्य यसरी हुन्छ एउटा। दोस्रो, सांसद मन्त्री बन्न नपाएपछि चुनावमा खर्च गर्नु पनि पर्दैन, मन्त्री भएर कमाउनु पनि पर्दैन, इलेक्सनमा नै भ्रष्टाचार कन्ट्रोल हुन्छ। दोस्रो। तेस्रो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइसके पछाडि मन्त्रीहरूले तलमाथि गर्न साथ मन्त्रीहरू हटाउन सकिन्छ। सांसदहरूको गुट उपगुटले काम गर्दैन, यहाँ हर्स ट्रेडिङ पैसाको चलखेल पनि हुँदैन, त्यसले पनि भ्रष्टाचारको अन्त्य हुन्छ। चौथो, हामीले सशक्त नागरिक आयोग भनेका छौँ, सक्षम र सशक्त। त्यो नागरिक आयोग चाहिँ राजनीतिक दलका नेताहरूले बनाएको नागरिक आयोगबाट हुँदैन, त्यो पनि राज संस्थाले, राजनीतिभन्दा माथि उठेको संस्थाले नै बनाउनुपर्छ। तसर्थ भ्रष्टाचारको अन्त्यका लागि पनि राज संस्थाको पुनर्स्थापना जरुरी भयो। यसले राजनीतिसँगै जोडिएको छ। राजनीति बिग्रियो, भ्रष्टाचार मौलायो, राजनीति सप्रिँदा भ्रष्टाचार पनि अन्त्य हुन्छ। राज संस्थाको रोडम्याप अघि मैले भने पाँचवटा अवस्था सृजना भएपछि राज संस्था स्थापना हुन्छ। धर्मको विषयमा संविधानमा इन्टरभेन्सन गरेर धर्म निरपेक्षतालाई हटाएर धर्म सापेक्ष राज्य राख्नुपर्छ। युवा रोजगारीको लागि हामीले कर्पोरेट कल्चर भनेका छौँ। त्यो भनेको चाहिँ के हो भने, जस्तो मानौँ सोलुखम्बुमा खोला छ, बिजुली निकाल्न सकिन्छ। काठमाडौँका धनाढ्यहरूले गएर कम्पनी खोलेर निकाल्ने होइन, त्यही स्थानीय सरकारले त्यहीँका मानिसहरूको कम्पनी खोल्नुपर्छ, उनीहरूको लगानी गर्नुपर्छ, त्यो लगानीलाई व्यवस्थापन गर्ने काम स्थानीय सरकारले गर्नुपर्छ, एक्सपर्टहरू हायर गर्नुपर्छ, त्यहाँको लगानीले पुगेन छिमेकी जिल्लाको लगानी गर्नुपर्छ, त्यहाँले पनि पुगेन राष्ट्रभरिबाट लगानी हुन्छ। त्यो पनि के हुन्छ भने लोकल पिपुलहरूले आफ्नो स्रोतको जुन संरक्षण गरेका छन् उनीहरू नै त्यसको बेनिफिसियरी हुन्छन्, उनीहरू नै लगानीकर्ता हुन्छन्, त्यसरी मात्रै आर्थिक समृद्धि हुन्छ एउटा। दोस्रो, हामी चाहिँ सर्भिस सेक्टरमा जानुपर्छ। हामीले बेस्ट इन्जिनियर बनाउन सक्छौँ, IT expert बनाउन सक्छौँ, एआई एक्सपर्ट बनाउन सक्छौँ, लयर बनाउन सक्छौँ, म्यानेजर बनाउन सक्छौँ, चार्टर अकाउन्टेन्ट बनाउन सक्छौँ। यो किसिमको एजुकेसन र सर्भिस सेक्टरमा हामीले इन्टरभेन्सन गऱ्यौँ भने नेपालमै बसेर दुनियाँभरि सेवा दिन सकिन्छ र एउटा ठुलो मात्रामा नेपालले चाहिँ नै आर्थिक फड्को मार्छ। अर्को क्षेत्र चाहिँ टुरिज्म, यो क्लासिक क्षेत्र हो, यसमा मैले भनिरहनु पर्दैन। अर्को क्षेत्र चाहिँ हाम्रो फार्म प्रोडक्ट, कृषिका क्षेत्रहरूलाई चाहिँ यस किसिमका उत्पादनहरू गर्नु पऱ्यो कि जुन उत्पादन चाहिँ विषादी छैन, हाम्रो हर्बल प्रोडक्टहरू छ र जसको ग्लोबल ट्रेडमार्क क्रिएट गरेर ग्लोबल मार्केटमा लान सकिन्छ। यस्ता चार पाँचवटा सेक्टरमा राज्यले फोकस भएर यसलाई कम्पेरेटिभ एडभान्टेज बनाएर जाने हो भने यो मुलुकमा आर्थिक विकास र समृद्धि हुन्छ। तर अहिले कस्तो छ, लगानी गर्ने गलत ठाउँमा लगानी भएको छ, ब्याजदर चर्को छ, कुनै समय त 24% थियो। हाम्रो भनाइ छ, हाम्रो सरकार भयो भने, राप्रपाको सरकार भयो भने हामी 2% ब्याजदरमा युवालाई लगानी गर्न दिन्छौँ। त्यसले लगानी पनि हुन्छ अनि उनीहरूको लगानी व्यवस्थापन गर्ने कर्पोरेट कल्चर पनि हामी प्रोटेक्सन गर्छौँ, त्यसको लागि राज्यले सहयोग गर्छ र ती प्रोडक्टहरूलाई इन्टरनेसनल मार्केटमा लान पनि राज्यले सहयोग गर्छ। यसरी हामी ट्रान्सफर्मेसन गर्छौँ रोजगारी र समृद्धि।
अहिले त यति सस्तो ब्याज हुँदाखेरि त लगानी भएको छैन।
छैन, अब त विश्वासै छैन नि, किनभने सिंहदरबार त जल्दो रहेछ, मान्छेका कारखानाहरू जल्दा रहेछन्, यस्तो अवस्थामा त कसरी लगानी हुन्छ, को सुरक्षित छ र? त्यसैले राज संस्थासहितको लोकतन्त्रले मात्रै अब मुलुकलाई सुरक्षित राजनीतिक रूपमा स्थायित्व दिन्छ, नत्र लगानी गर्न सक्ने वातावरणै छैन। पहिला त्यो वातावरण बनाउनु पर्यो। राजनीति चाहिँ लगानीको लागि, रोजगारीको लागि, समृद्धिको लागि, स्थायित्वको लागि जरुरी छ। त्यसैले अहिले बिग्रेको राजनीति हो, करेक्सन पनि त्यहीँबाट गर्नुपर्छ।
यी घोषणापत्रहरू सबैका राम्रा छन् होइन, सबैका उत्कृष्ट 101 छन्, कसैको कमी छैन होइन, तर कार्यान्वयन कसैको हुँदैन। अब भन्छन् फेरि हाम्रो बहुमत भयो भने न कार्यान्वयन हुने हो भन्छन्, अनि त्यसपछि बहुमत त स्पष्ट कसैको पनि भएन भने त घोषणापत्र त त्यत्तिकै जाने हो।
हजुर, घोषणापत्र सबैका राम्रा छैनन्। गणतन्त्रको घोषणापत्र असफल घोषणापत्र हो। जुन व्यवस्था असफल छ त्यो गणतन्त्रलाई बोकेर हिँड्ने घोषणापत्र राम्रो घोषणापत्र होइन, असल घोषणापत्र होइन।
आर्थिक समृद्धि, जिडिपी, कुल गार्हस्थ्य उत्पादन बढाउनेदेखि लिएर त्यो नाराहरू, योजनाहरू त राम्रै छन्, महत्त्वाकांक्षी छन्।
महत्त्वकांक्षी छन्, तर जुन मैले जुन योजना भने त्यो किसिमका योजना छैनन्। हाम्रो कम्पेरेटिभ एडभान्टेज नै सर्भिस सेक्टर हो, त्यसलाई प्रमोट गर्ने केही पनि छैन। त्यसले हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि मुलुकको आर्थिक विकास, समृद्धि, रोजगारी चाहिँ पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्वसँग नै जोडिएको हुन्छ। हाम्रो आजको ठुलो समस्या राजनीति हो, राजनीतिक स्थायित्वको समस्या हो। त्यो समस्या सम्बोधन गर्नका लागि हामीले हिजो विश्वेश्वर प्रसाद कोइरालाले जुन विचार राखे, मदन भण्डारीले जुन विचार राखे, हामी अलिकति ओपन अप हुनुपर्छ। बीपीले भने त्यसैले होइन उनीहरू त काङ्ग्रेस हुन् भन्नु हुँदैन, लिनुपर्छ।
राम्रा विचार सबैको लिनु पर्यो, सबैको अनुसरण गर्नु पर्यो।
त्यसले त्यो विचारलाई कन्सोलिडेट गरेर राज संस्थाको विचार र यी विचारलाई राखेर हामीले राष्ट्रिय एकता र सहमतिको विचार भएको घोषणापत्र मात्रै राम्रो घोषणापत्र, किनकि त्यसले मात्रै निकास दिन्छ, निकास नदिने घोषणापत्र राम्रो होइन।
निर्वाचनपछि कस्तो परिदृश्य देख्नुहुन्छ?
यो एकदमै गम्भीर प्रश्न हो, किनभने मैले दुईटा परिदृश्य देख्छु। राष्ट्रवादी शक्ति राप्रपाले बहुमत ल्यायो, मजबुत पार्टी बन्यो, सरकार बनाउन सक्यो या संसदमा राम्रो भूमिका खेल्न सक्ने हामीलाई मत प्राप्त भयो भने मुलुकले एक हदसम्म स्थिरता पाउँछ। तर सबै दलका अलिअलि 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 आए, हिजो जसरी सरकार बनाउनका लागि दौडधुप हुन्थ्यो, घाँटी जोडाजोड हुन्थ्यो, सेटिङ हुन्थ्यो, त्यही भयो भने खेल चाहिँ सरकार बनाउने खेल मात्रै हुन्छ। मुलुकमा युवाहरूमा आशा हुँदैन, होप हुँदैन, निराशा हुन्छ र त्यसले अर्को विद्रोह जन्माउँछ। अब मुलुकलाई विद्रोहमा लाने कि निराशामा लाने कि आशामा लाने, होपमा लाने भन्ने चाहिँ मतदाताको हातमा छ। त्यसैले मतदाता सभरेन छन्, सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरूको मतले मुलुकको एजेन्डालाई निर्णय गर्दैछ। त्यसैले हामीले भनेको छौँ जनमत सङ्ग्रह
4 नम्बर क्षेत्रका मतदाताले तपाईँलाई भोट दिने किन?
मेरो एजेन्डालाई एउटा, दोस्रो मैले राष्ट्रिय मुद्दामा जुन योगदान गरेँ, दोस्रो त्यो मैले राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा धेरै काम गरेको छु। मैले अमेरिकामा पढाएँ, जापानमा पढाएँ, रुसमा पढाएँ, नेपालमा पढाएँ। मैले प्रत्येक ठाउँमा मैले जहाँ जहाँ अध्ययन गरेँ म त्यहाँको टपर स्टुडेन्ट हो। मैले जहाँ जहाँ रिसर्च गरेँ म बेस्ट रिसर्चर हो। मैले अनेस्टली काम गरेको छु र मेरो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको छवि छ त्यो संसदको लागि चाहिने छवि हो। मैले राष्ट्रिय अहिले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध पनि एकदमै कमजोर छ, यो अवस्थामा पनि मेरो भूमिका जरुरी छ। मैले संविधानमा अहिलेको क्रिटिकल कुरो भनेको चाहिँ संविधानमा इन्टरभेन्सन नगरिकन अब निकास आउँदैन। त्यो संविधानमा इन्टरभेन्सन गर्नका लागि म मात्रै होइन, म जस्ता संविधानका ज्ञाताहरू, विद्यार्थीहरू, त्यसमा काम गरेका व्यक्तिहरू संसदमा पुग्न जरुरी छ। त्यसैले यी तीन चारवटा कारणले 4 नम्बर क्षेत्रका उम्मेदवारहरू म प्रति सकारात्मक हुनुहुन्छ।
तपाईँ चुनाव जित्नुहुन्छ?
मलाई त त्यही लाग्छ, हामी जित्ने कुरामा विश्वस्त छौँ र अपत्याउँदो किसिमले, नपत्याउँदो किसिमले धेरै मतले जित्छौँ हामी।
राप्रपा हुन त ल एक किसिमले तपाईँले जनमत सङ्ग्रह पनि हो यो भन्नुभयो होइन, राष्ट्रियताको नारा पनि लिइरहेको छ।
हजुर,
राप्रपाले यो चुनावमा कति सिट ल्याउँछ त?
म यो चाहिँ यसै भन्न सक्दिनँ किनकि मैले त्यो भन्नु भनेको अनुमान हो।
के छ अनुमान? अनुमान त गर्न सकिहालिन्छ नि।
अब दुई तिनवटा मैले रिसर्चहरू देखेको छु। एउटा रिसर्चले राप्रपाले 86 सिट ल्याउँछ भन्छ, अब त्यसलाई कति पत्याउने कति नपत्याउने आफ्नो ठाउँमा छ। अर्को रिसर्चले राप्रपाले 46 ल्याउँछ भन्छ, अर्को रिसर्चले 33 ल्याउँछ भन्छ।
तपाईँहरूको आन्तरिक रिसर्चले चाहिँ के भन्छ?
मलाई थाहा छैन किनकि मैले पार्टीको आन्तरिक रूपमा छलफल गरेको छैन, मलाई त्यो कुरो थाहा छैन। म चाहिँ यति नै सिट ल्याउँछ भन्ने भन्दा पनि अहिलेको आवश्यकता, मुलुकको निड चाहिँ राप्रपाले बहुमत ल्याउनुपर्छ, नभए पनि एउटा मेजर पार्टी राप्रपा बन्नुपर्छ, त्यसले मात्रै मुलुकलाई निकास दिन्छ। म चाहिँ के कुरा ठिक र के कुरा बेठिक भन्ने कुरालाई ध्यानमा राखिरहेको छु। मुलुकको निकासको लागि राजनीतिक रूपमा करेक्ट पोलिसी के हो, त्यो करेक्ट पोलिसीलाई पिपुलले पत्याए, साथ दिए, पत्याउनु पर्ने अवस्था छ, साथ दिनुपर्ने अवस्था छ भने राप्रपा मेजर पार्टी बन्छ। अब होइन, मतदाताहरूलाई पनि झुक्क्याउने नै काम भयो, उनीहरू पनि झुक्किए भने अघि मैले भने जस्तै मुलुक अस्तव्यस्त बन्छ, त्यसले हामी कसैलाई पनि फाइदा हुँदैन।
मतदाताहरू त सबै अब एकपटक हेरौँ, नयाँ हेरौँ, नयाँ हेरौँ भन्ने नै छ।
नयाँ भने त विचार हो नि त, नयाँ भने त टोपीले नयाँ हुँदैन, लुगाले नयाँ हुँदैन, म नयाँ हुँ भनेर हुँदैन। बाबुराम भट्टराईले नयाँ पार्टी नै बनाएका थिए नि, नयाँ शक्ति नेपालै बनाएको थिए नि, नयाँ नामले नयाँ हुँदैन।
नामै थियो।
जसले आफूलाई नयाँ भनिरहेछन् उनीहरू दुई दुईचोटि सरकारमा बसेका हुन्। राष्ट्रिय परिचय पत्र बनाउन समेत विवादास्पद फ्रेन्च कम्पनीलाई दिएका हुन्। उनीहरूबाट कुनै राम्रो काम भएन, एउटा पनि राम्रो काम भएन, विवादै विवादमा परेका व्यक्तिहरू छन्। त्यसैले जो व्यक्ति आर्थिक अपचलन लगायतका विवादमा परेका छन् त्यस्तो व्यक्तिले नेतृत्व गरेको पार्टीले मुलुक बनाउँछ, मुलुकलाई निकास दिन्छ भन्ने मतदाताले सोच्न सक्दैनन्, सोच्दैनन्, सोच्नु हुँदैन।
मतदाता जिम्मेवार हुनुपर्छ। मुलुक र मुलुकको माटोलाई एकचोटि समातेर मैले कसलाई मत दिने भन्ने कुरा सोचेर मात्रै मत दिनुपर्छ। कम्तीमा 10 मिनट मुलुकको विषयमा सोच्नुहोस् गम्भीरतापूर्वक, अनि मात्रै मत दिनुहोस् भन्ने मेरो अनुरोध छ।
अब राजनीतिक स्थिरता नै मुख्य, अस्थिरता मुख्य समस्या, स्थिरता नै चाहिन्छ भन्ने कुरा छ र यो निर्वाचनले धेरै हदसम्म राजनीतिक स्थिरता ल्याउँछ,
ल्याउनुपर्छ,
स्थायित्व हुन्छ भन्ने दाबी गरिएको छ। होला त्यस्तो अपेक्षा के छ?
त्यही अघि पनि मैले यहाँलाई निवेदन गरेँ कि राष्ट्रवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सबैभन्दा ठुलो पार्टीको रूपमा या बहुमत प्राप्त गर्ने पार्टीको रूपमा आयो भने त्यसले राजनीतिक स्थिरताका लागि योगदान पुर्याउँछ। होइन, अरू अरू पार्टी आए, भ्रष्टाचार गर्ने पार्टी आए, सिंहदरबार जलाउँदाखेरि रमाउने पार्टी आए भने मुलुक अस्तव्यस्त हुन्छ, अस्थिर हुन्छ। अब रोजाइ हाम्रो हातमा छ।
हस् शुभकामना, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धन्यवाद।
हवस् त आजको लागि निर्वाचन एक्सप्रेसमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। निर्वाचन एक्सप्रेसका साथमा
किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Prabhu Mahalakshmi Life Insurance Limited.
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।